प्राकृतिक सम्पदा मानिसको श्रमबिना प्रकृतिले दिएको स्रोत, साधन र सम्पदालाई प्राकृतिक सम्पदा भनिन्छ। नेपाल प्राकृतिक स्रोत र सम्पदाले भरिपूर्ण भएको ऐतिहासिक मुलुक हो। प्रकृति र मानिस एकअर्काका परिपूरक हुन्। प्रकृतिबिना मानिसको अस्तित्व रहन सक्दैन र मानिसद्वारा नै प्रकृतिको संरक्षण, सम्वर्धन, प्रवर्धन र सदुपयोग हुन सक्छ। नेपालको प्राकृतिक सम्पदामा जलसम्पदा, वनसम्पदा र प्राकृतिक सौन्दर्य रहेका छन्। यी प्राकृतिक सम्पदाको उपयोग गर्न सके नेपाल संसारकै सम्पन्न राष्ट्र बन्न सक्छ। नेपाल विश्वमा सबैभन्दा धेरै जलस्रोत भएको दोस्रो देशमा पर्दछ। नेपालमा हिमालबाट अविरल रूपमा बग्ने कोशी, गण्डकी, कर्णाली, भेरी, नारायणी आदि नदीहरू छन्। यहाँ रारा, फेवा, रूपा, बेगनास, तिलिचो, घोडाघोडी आदि विभिन्न तालतलाईहरू रहेका छन्। सयौँ नदीनाला, झरना, ताल तथा खोला खोल्साहरूले रहेका छन्। नेपालले जलस्रोतलाई उपयोग गर्न सके कृषि क्षेत्रबाट खाद्यान्न उत्पादन गर्न सक्छ। जलबाट विद्युत उत्पादन गरी देश विदेशलाई झलमल्ल पार्न सकिन्छ। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई नदीनालामा ऱ्याफ्टिङ र ताल तलैयाहरूमा जलविहार गराएर जल सम्पदाले पर्यटन व्यवसायको विकासमा महत्त्वपूर्ण सहयोग गर्छ। नेपालको अर्को महत्त्वपूर्ण प्राकृतिक सम्पदा भनेको वनजङ्गल हो। यहाँ लगभग 41% वनजङ्गलले ढाकिएको छ। वनजङ्गल मानिस र पशुपन्छीका लागि धेरै उपयोगी हुन्छ। मानिसले दाउरा, काठ, जडीबुटी आदि जङ्गलबाट प्राप्त गर्दछन्। आफू बस्नका लागि वातावरण र बाँच्नका लागि चाहिने अक्सिजन पनि वनजङ्गलबाट प्राप्त हुन्छ। वनजङ्गलबाट यार्सागुम्बा, चिलाउने, पाँचऔँले, चिराइतो, निम, हर्रो, बर्रो, अमला, सर्पगन्ध, जटामसी, टिमुर आदि जडीबुटीहरू पाइन्छन्। यी जडीबुटीबाट विभिन्न रोगका औषधि बनाएर मानिसको स्वास्थ्य राम्रो बनाउन सकिन्छ। यस्ता विभिन्न जडीबुटीहरू देश विदेशमा निर्यात गरी धन आर्जन गर्न सकिन्छ। नेपालका वनजङ्गलमा डाँफे, मुनाल, काँडे भ्याकुर, मयुर जस्ता विभिन्न दुर्लभ चराचुरुङ्गीहरू र पाटेबाघ, जङ्गली हात्ती, एकसिङे गैँडा, अर्ना, चितुवा, अजिङ्गर आदि जीवजन्तु पाइन्छन्। हरियो वन नेपालको धन भएकाले नेपाललाई एउटा सुन्दर देश भन्ने गरिन्छ। यी प्राकृतिक सम्पदालाई जोगाई राख्न यसका लागि उचित प्रयोग र संरक्षणको आवश्यकता पर्छ। नेपालमा कलकल बग्ने खोला र छङछङ झर्ने गर्ने झरनाको आवाजमा चराचुरुङ्गी चिरबिर स्वरले हामीमा नसोचेको आनन्द प्राप्त हुन्छ। मानिस जब प्रकृतिको यस्तो रमणीय ठाउँमा आनन्दको अनुभूति हुन्छ। नेपालको अर्को प्राकृतिक सम्पदा भनेको यहाँको प्राकृतिक सौन्दर्यता हो। सम्पदा भनेको यहाँको प्राकृतिक सौन्दर्य हो। नेपाल एउटा प्राकृतिक सौन्दर्यले भरिपूर्ण भएको देश हो। सगरमाथा, कञ्चनजङ्घा, मकालु, मनास्लु, चोयु आदि विभिन्न हिमाल पनि नेपालका सम्पत्ति हुन्। यहाँका खोलानाला, हिमाल, ताल, झरना, पोखरी, गुफा, डाँडापाखा सबै सौन्दर्य बढाउने साधन हुन्। यहाँको प्राकृतिक सौन्दर्यले स्वदेशी र विदेशी पर्यटकहरूलाई ल्याई देशको आर्थिक अवस्था सुधार्न सकिन्छन्। हिमाल आरोहण, पैदल यात्रा आदि माध्यमबाट प्राकृतिक सौन्दर्यको अवलोकन गर्न सकिन्छ। नेपाल जैविक विविधतामा अत्यन्तै धनी छ। नेपालको भू धरातलीय बनोट तथा छोटो दूरीमै पाइने विधि भौगोलिक संरचना, भिर, पहाड, गल्छी, उपत्यका र यसले हावापानीमा पारेको प्रभाव र यस परिस्थितिको उपजमा अस्तित्वमा आएका वनस्पति तथा जनावरको विविधता हाम्रा अमूल्य सम्पत्ति हुन्। वर्षाको हिसाबले हेर्दा पूर्वी नेपालमा बढी र पश्चिम नेपालमा कम वर्षा हुने गर्दछ, जसले गर्दा नेपालका पूर्वदेखि पश्चिममा पाइने वनस्पति तथा वनजन्तुमा विभिन्न अन्तरहरू पाइन्छन्। पहाड र हिमालमा उत्तर फर्केका पाखामा घाम कम पर्ने हुनाले ओसिला हुन्छन् भने दक्षिण फर्केका पाखा र भिरहरू बढी सुक्खा हुने गर्दछन्। त्यहाँको स्थानीय वातावरणमा विविधता पाइन्छन्। न्यूनतम उचाइमा 60 मिटरदेखि अधिकतम उचाइ 8848 मिटरभित्र तराई र भावर क्षेत्रमा हावापानी मध्य पहाडी क्षेत्रमा समशीतोष्ण र उच्च हिमाली क्षेत्रमा शीतोष्ण हावापानी रहेकाले पनि यहाँ प्रचुर मात्रामा जैविक विविधता रहेको छ। जैविक विविधताकै कारण थुप्रै किसिमका वनस्पतिजन्य उत्पादनहरू उपलब्ध हुन्छन्। विश्व अर्थव्यवस्थाको 40% र न्यूनतम आय भएका अधिकांश मानिसको झन्डै 80% आवश्यकता जैविक विविधताको क्षेत्रबाट पूर्ति हुन्छन्। फलफुल, दाउरा, घाँस, जडीबुटी जस्ता वस्तुहरू सोझै उपयोग गर्न सकिन्छ भने उन्नत जातका बढी उत्पादनशील र रोग प्रतिरोध शक्ति भएका जीवजन्तु तथा वनस्पति उत्पादन गर्न सकिन्छ। जैविक विविधताको कारण नै जलचक्र, कार्बन चक्र तथा नाइट्रोजन चक्र सन्तुलित भई वातावरण सन्तुलित हुने गर्दछ। अत नेपाल प्राकृतिक सम्पदाले भरिपूर्ण देश भएको हुँदा यहाँको प्राकृतिक सम्पदाको उपयोग गरेर नेपाल विकसित हुन सक्छ। यहाँका मानिसहरूले प्राकृतिक सम्पदाको सही उपयोग गर्न सक्नुपर्छ। नेपालको प्राकृतिक सम्पदाको नेपालीहरूले सदुपयोग गरी देशलाई विकसित बनाउन सकिन्छ। प्राकृतिक सम्पदाको सदुपयोग गरी त्यसको संरक्षण गर्नुपर्ने आजको हाम्रो आवश्यकता देखिन्छ।